दार्जिलिङ जिल्ला पब्लिक प्रोसिक्युटर प्रणय राईले दार्जिलिङको सन्त जोसेफ कलेजमा सञ्चालन भइरहेको आइसोलेसन सेन्टरमा भर्ना भएका रोगीहरूका लागि एक महिनासम्म पुग्ने खाद्य सामग्री प्रदान गरेका छन्। साथै दार्जिलिङ जिल्ला एसपी सन्तोष प्रसादले उहाँको स्यालेरीबाट 50,000 पनि प्रदान गरेका छन्। यसरी सन्त जोसेफ कलेजमा कोभिड सेन्टर बन्नेकोदेखि विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्दै आएको भन्दै उहाँले जानकारी पनि गराएका छन्।
Clear. First, this is totally free of cost. हामी चाहिँ दार्जिलिङ सब डिभिजनको लागि हामी चाहिँ एम्बुलेन्सहरू पठाउन सकिन्छौँ, उनीहरूले ल्याउनु, उनीहरूलाई राखेर राम्रो ट्रिटमेन्टहरू दिएर, because हाम्रोमा चाहिँ 24x7 नर्सेसहरू छ। We have 10जना नर्सेसहरू 24x7 काम गर्दैछ अनि 5जना डक्टर्सहरू पनि एभ्री डे भिजिटमा आउनुहुँदैछ। So this is a safe place. तपाईँहरूको परिवारमा यसरी कुनै व्यक्तिको असिम्टोमेटिक पेसेन्ट्सहरू छ, माइल्ड केसेसहरू छ भने स्योरली हामीलाई सम्पर्क गर्नुहोस्। हामी ब्रोसर्सहरू पनि पठाउँदैछौँ, अब कसरी हामीलाई कन्ट्याक्ट गर्ने। हाम्रो नोडल अफिसर मिस्टर विशाल गनको नम्बरहरू हामी यसरी नै हामी एडभर्टाइज गर्दैछौँ। एन्ड the admission procedures के छ भने फर्स्ट हामी चाहिँ डक्टरबाट हामी रेफर गरेर हामी लिन्छौँ, सिधा हामी लिँदैनौँ। सो कुनै पेसेन्ट्सहरू छ भने we will take them, उनीहरूलाई हस्पिटलमा लिएर गएर, इमर्जेन्सीमा लिएर गएर, whether it is government hospital, Planters hospital or Yuma hospital, तिनैसँग mister doctor वासँग पनि हामी मिलेको छौँ। गएर अलिकति डक्टर्सलाई देखाएर रेफर गरेर हामी लिएर आउँदैछौँ। अनि 10 days, 12 days, 14 days उनीहरूलाई हाई प्रोटिन फुड दिएर, रनिङ हट वाटरहरू, then मेडिसिन्सहरू दिएर उनीहरूलाई चाँडै नै चाँडै निको पारेर उनीहरूलाई फेरि घर फर्काउने काम गर्दैछौँ। तर पनि गाउँमा चाहिँ अवेरनेसको कम्तीले गर्दा धेरै अत्याचारहरू हुँदैछ। उनीहरूलाई गाउँमा नआउनु भनेको कुरा, एक हप्तातिर बाहिर बस्नु, क्वारेन्टाइनमा बस्नु भनेर धेरै अत्याचारहरू हुँदैछ। यसलाई रोक्नुको लागि हामी मिस्टर प्रणय राईसँग हामी प्लान गर्दैछौँ, सँगै काम गर्नुको लागि हामी प्लान गर्दैछौँ। अब सरले पनि एक दुई शब्द हामीलाई राख्नु, यसको विषय लिएर हामीलाई राख्नुहोस्।
विशेष म के मेसेज दिन चाहन्छु भनेदेखिलाई, Darjeeling is a beautiful place क्या त। यहाँको चाहिँ हावा नै सकारात्मक छ क्या, नकारात्मक चाहिँ कति बेला हुन्छ कोही कोही बेला, तर हामीले once in a while देख्छौँ क्या त, तर प्रायः प्रायः it's a beautiful place. अनि दार्जिलिङमा हामी के हो, यो सहरको के हो, हामी एउटा रेस्पोन्सिबल सिटिजन्स हौँ। अङ्ग्रेजीमा भन्छ नि, at times there are times where we have to give back to the society. सोसाइटीले हामीलाई धेरै दिएको छ, जस्तो मेरै अब परिप्रेक्ष्यमै कुरा गरौँ भनेदेखिलाई एउटा स्थान दिएको छ, एउटा इज्जत दिएको छ, होइन। अन्त यो यति बेला जब हाम्रो दार्जिलिङको परिवारलाई परिरहेको छ, हामीले बम्बेमा के हुन्छ नसोचौँ, कलकत्तामा के हुन्छ नसोचौँ, दिल्लीमा के हुन्छ, यो संसारभरि भइरहेको छ यो होइन, एउटा यो पेन्डेमिक चलिरहेको छ। यति बेला चाहिँ हामी जस्तो रेस्पोन्सिबल व्यक्तिहरू अगाडि आउनै दिन चाहन्छु, जति पनि घरमा बसिरहेको छ व्यक्तिहरू, गिभ समथिङ। यहाँ अब जस्तो फादरले भन्नु, यो ड्राई फ्रुट्सहरूको एकदमै यहाँ प्रब्लम भइरहेको छ, हाई प्रोटिन फुड चाहिरहेको छ एभ्रीबडी नोज, होइन, अक्सिजनको कमी भइरहेको छ। Let us all join hands and make this place more beautiful क्या त, irrespective of caste, religion, politics, सबैजना आउनुपर्छ भन्ने चाहिँ मेरो एउटा मेसेज हो, नम्बर वान। नम्बर टू, फादरले जुन चाहिँ भन्नुभयो, it's a very very pertinent issue. अहिले जस्तो मेरो अब साथीहरू धेरै मरेर गयो क्या त, विषाद लाग्छ। अब त्यहाँ स्टिगमेटाइजेसन भइरहेको छ, डिस्क्रिमिनेसन भइरहेको छ, तर डिस्क्रिमिनेसन कोभिड भयो, जबरजस्ती हो, त्यो फ्यामिलीले नै भेट्न नजाने, बहिष्कार जस्तै अनटचेबिलिटी भन्ने कुरा आएको छ र। यसमा चाहिँ we stand objective message दिँदै हामी बढिरहेको छौँ। एन्ड I hope जति पनि अलिकति क्षमता हुने व्यक्तिहरू पनि अगाडि आइदिनुहोस्। तपाईँहरू होइन, फादरलाई जे जे छले गरिरहेको, उहाँहरूले त जिन्दगी योगदान दिइरहेको छ हाम्रो लागि, होइन, ठुलो कुरो हो। त्यसले गर्दा उहाँहरूलाई अलिकति हामी के सकौँ, होइन। This is nothing non political, एकदमै यो एउटा नन मोटिभ भएको कुरो हो। हामी अगाडि बढ्नु चाहिँ पर्छ भन्ने मेरो एउटा यो मेसेज चाहिँ हजुरहरूलाई को तर्फबाट यो तपाईँको माध्यमबाट चाहिँ दिन चाहन्छु। धन्यवाद।
सेन्ट जोसेफ कलेज कोभिड सेन्टरमा आएको थियो र यहाँ हामीले जस्तो प्रकारले रिस्पोन्स देख्दैछ है, यहाँ हाम्रो प्रणय दा जुन आउनुभएको थियो, उहाँलाई हामीले रिक्वेस्ट गरेको थियो एउटा हाई प्रोटिन डायटको लागि र उहाँले हिजो मैले अपिल मात्रै गरेको थिएँ र धेरै मान्छेले यसरी अगाडि आउँदैछ। र what I would appeal is you can come straight है, स्कुलमा आएर हाम्रो फादर रेक्टर स्ट्यान्लीलाई दिँदा पनि हुनुहुन्छ। र एउटा अर्को कुरा पनि we are ready to do, हामी विक्रान्त फाउन्डेसनबाट हामीले free consultation for other community COVID centers क्या, कसले यस्तो कोभिड सेन्टर खोल्नु चाहनुहुन्छ भनेर हामीले जस्तो प्रकारले काम गरेको छौँ in liaison with the government र गभर्मेन्ट प्रोटोकल्सहरू के के छ भनेर नयाँ एउटा 13 तारिकको जुन चाहिँ प्रकारले एउटा नयाँ नोटिफिकेसन चाहिन्छ र त्यो नोटिफिकेसन अनुसारमा चाहिँ हामीले गभर्मेन्ट सिएमएस र हेल्थ डिपार्टमेन्टलाई चाहिँ जनाइ मात्रै दिनुपर्छ। र पहिलाको 3 तारिकको नोटिफिकेसनमा चाहिँ पर्मिसन चाहिन्थ्यो, तर 13 तारिकको नोटिफिकेसनमा चाहिँ पर्मिसन चाहिँदैन। र हिजो मात्रै हामीले मतिगढामा विनायक सुन्दास, उहाँ राजन सुन्दासज्यूको छोरा हुनुहुन्छ, he is also the head of department हाम्रो नर्थ बेङ्गल युनिभर्सिटीमा, उहाँ पनि एउटा त्यहाँ पनि एउटा यस्तै खालको एउटा कम्युनिटी कोभिड सेन्टर खोल्नु उहाँहरूले इच्छा गरिरहेछ। र we have also given our support र हामीले जस्तो प्रकारले consultant, we'll work as a consultant र हामीले जति हाम्रो आइडिया छ जसरी यो कोभिड सेन्टर बनायो, हामीले यही आइडिया लिएर चाहिँ गाउँ बस्तीमा पनि तपाईँले सानो प्रकारले खोल्नु इच्छा गर्नुहुन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गरेर we can give maybe or we can help in such COVID centers क्या, गाइडलाइन्सहरू कसरी के के गर्नुपर्ने भनेर हामी त्यो पनि हेल्प गर्नु रेडी छौँ। हामीले फर्स्ट जब यो हेल्प गऱ्यो है, when father approached us, हामीलाई father actually approached us for blankets, but त्यहाँबाट ब्ल्याङ्केट्सबाट गर्दा गर्दा धेरै मान्छे यसरी अगाडि आयो, जस्तो इनर व्हील क्लब अफ दार्जिलिङ आयो है, फर्मर अलमनाई सिक्किम च्याप्टर, उहाँको दुईजनै छोरा, अहिलेको प्रेजेन्ट सिएमको छोरा आदित्य भाइ, प्रभाकर भाइ, उहाँहरू आउनुभयो। साथैमा डुबाई च्याप्टर एलमनाई एसोसिएसन उहाँहरू पनि अगाडि आउनुभयो। र जस्तो प्रणय दाजु छ है, र एडवर्ड फाउन्डेसन, सबैजना यसरी बिस्तारै बिस्तारै। र यहाँ हामीले के भन्छौँ भन्दा चाहिँ अस्ति पनि मैले ओपनिङमा भने, हामीले चाहिँ कोलाबरेट गर्नुपर्छ, किनभने यो जुन चाहिँ हाम्रो फाइट छ कोभिडको एगेन्स्टमा, यो सिङ्गल इन्डिभिजुअलले जित्नु सक्दैनौँ र हामीले सबै हाम्रो पोलिटिकल डिफ्रेन्सेसहरू चाहिँ हामीले सेट असाइड गरेर अब कोभिडकोसँग लड्नुको लागि चाहिँ हामी सबैजना मिलेर लड्यो भने चाहिँ एउटा हामी सक्सेस हुन्छ। र that is हामीले यो दार्जिलिङ सेन्ट जोसेफ्स कलेजमा चाहिँ यही हामीले देख्यौँ, किनभने यहाँ धेरैको सपोर्ट आयो, जस्तो अनित थापाको रासन, प्रणय राईको दाजुको तपाईँको हाई प्रोटिन डायट, अजय एडवर्ड दाजुको कन्सन्ट्रेटर्सहरू उहाँले दिनुहुँदैछ, सिक्किमबाट हेल्प। सो एउटा कोलाब्रेसन जुन चाहिँ हामीले कुरा गर्दैछ, that is very important. So यस्तै खालको कोलाबरेट गऱ्यो भने चाहिँ हामीले यो पेन्डेमिकसँग लडाइँ जित्नु सक्छ जस्तो लाग्छ। मेन कुरा फुड धेरै हामीले भइसक्यो होइन, तर हिजो जस्तै एउटा मेरो एउटा साथीले हामीले अपिल गरेको थियौँ, उहाँले स्टिम इनहेलर दिनुभयो र स्टिम इनहेलर हाम्रोमा कम्ती छ, तर स्टिम इनहेलर यस्तो चिजहरू हामीलाई चाहिरहेको छ। साथैमा हिजो डक्टरसँग कुरा गर्दा एउटा इसिजी मेसिन त्यो पनि हामीले पायो भने है, त्यो पनि हामीले त्यस्तो कुराहरू जस्तो मेडिकल्ली चाहिँ हामीलाई धेरै कुरा चाहिन्छ, जस्तो होइन अझै अक्सिजन कन्सन्ट्रेटर्स हाम्रोमा 5वटा छ यहाँ, तर 50 बेड छ। So if you can get at least 10 more concentrators हामीलाई धेरै हेल्प हुन्छ। र एउटा कुरा के भन्ने, मैले हिजो फादरसँग कुरा गरेँ, that second wave अहिले चल्दैछ, तर हामी थर्ड वेभको लागि पनि प्रिपेयर हुनुपर्छ। र हाम्रो what I have learn from the first wave is, first wave हामी जब सक्यो हामी सेकेन्ड वेभ आउँछ भनेर हामीलाई याद थिएन, तर अब हामीलाई पक्का याद हुन्छ कि थर्ड वेभ पनि आउँछ। त्यो थर्ड वेभको लागि पनि हामी बिस्तारै बिस्तारै प्रिपेयर हुँदैछौँ र फादरलाई भन्दैछौँ द्याट यो कोभिड सेन्टरलाई चाहिँ हामीले एउटा जसरी भए पनि टेम्पोररी भए पनि हामीले एटलिस्ट फर अ इयर चाहिँ हामीले चलाउने एउटा हामीले व्यवस्था हेऱ्यौँ। मेडिसिनहरू पनि जस्तो धेरै फार्मेसिसहरूले उहाँहरूले दिँदैछ र हिजो पनि मेडिसिनको तपाईँले जुन चाहिँ हाम्रो डोनरहरूले दिँदैछ। सो फादरले पनि अपिल गर्दैछ that we have got 2 big hospitals, एउटा चाहिँ प्लान्टर्स, एउटा युमा, र यो दुइटै हस्पिटलबाट मेडिसिन्स पनि अलिअलि जसरी प्रकारले आउँदैछ। कोभिड मेडिसिन्स जुन चाहिँ छ कोभिड रिलेटेड उहाँबाट आउँदैछ, तर if people want to donate medicines also है, त्यो पनि हामी अपिल गर्दैछौँ टु अल फार्मेसी, दार्जिलिङको फार्मेसी उहाँहरूलाई, उहाँहरूले पनि स्ट्रेट आएर फादर हाम्रो रेक्टर हुनुहुन्छ स्ट्यान्ली, नभए फादर डोनेटर्स हुनुहुन्छ, उहाँलाई दिँदा पनि ठिक छ। र गभर्मेन्टले हामीलाई जस्तो प्रकारले हेर्नुहोस् पर्मिसन जान्छ, यो कम्युनिटी जुन चाहिँ हेल्थ सेन्टर छ खासमा चाहिँ यो चाहिँ कम्युनिटीले चलाउनु पर्ने। I think हाम्रो मेन आइडिया जुन चाहिँ छ यो कोभिडसँग लडाइँ गर्नु चाहिँ अलिकति इनोभेट गर्नुपर्छ। Collaboration and innovation is very important. So हामीले जति सक्दो गभर्मेन्टलाई बर्डन लेस होस् भनेर चाहिँ हामीले आफ्नो प्रकारले चलाउन चाहेको गरेको, तर गभर्मेन्टले पनि हामीलाई फुल सपोर्ट दिएको छ। जस्तो सामदेन डुक्पा एक्जिक्युटिभ डिरेक्टर उहाँले आएर यो सबै गरेको र साथैमा उहाँले पनि जति सपोर्ट दिनु सक्नुहुन्छ हस्पिटलबाट हामीलाई दिनुहुँदैछ।